आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु युवा ज्योतिषी मनिष अर्याल। अनलाइन खबर टुडेको दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सर्वप्रथम हामीहरू सुरु गर्नेछौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 10 गते शुक्रबार, तदनुसार एसबीएस सन् 2020 जनवरी 24 तारिक, परिधावी नामको संवत्सर, श्री सूर्य उत्तर दिशामा, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ कृष्ण पक्षको अमावस्या तिथि रात्रि 2:28 रहनेछ। त्यसपछि कृष्ण पक्षको प्रतिपदा तिथि लाग्नेछ। नक्षत्रमा उत्तराषाढा नक्षत्र रात्रि 2:29 रहनेछन्। त्यसपछि श्रवण नक्षत्र लाग्नेछ। विष्कुम्भादि योगमा वज्रयोग रात्रि 2:31 रहनेछ। त्यसपछि सिद्धि योग रहनेछ। आनन्दादि योगमा आनन्द योग रहेको छ। करणमा चतुष्पद करण साँझ 6:06 रहनेछ। त्यसपछि किंस्तुघ्न करण रहनेछ। श्री सूर्य मकर राशिमा रहनेछन्। चन्द्रमा धनु राशिमा प्रातः 7:42 रहनेछन्। त्यसपछि मकर राशिमा लाग्नेछन्। सूर्योदय प्रातः 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:36 हुनेछ। आजको लागि अशुभ समय अर्थात् राहुकाल दिवा 10:57 देखि 12:16 रहनेछ। आजको लागि शुभ समय लाभ समय प्रातः 8:16 देखि 9:36 रहनेछ। अमृत समय प्रातः 9:36 देखि 10:56 रहनेछ। शुभ समय दिवा 12:16 देखि 1:35 रहनेछ। आज दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन परेको छ। तपाईहरूले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने यस र भिडियोमा बताइएका शुभ लाभ अमृत बेलालाई मध्यनजर गरेर थाल्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिका व्यक्तिहरूलाई जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नुपर्ला। अवस्थाले काममा जुट्न नसकिएला। सहयोगको आशा देखाउनेहरूबाट धोका हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा मेहनतको फल प्राप्त हुनेछ। फाइदा नहुने काममा जुट्नु परे पनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूलाई आफ्ना सूचना बाहिरिनाले समस्या पर्न सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। सामान्य काममा धन र श्रम खर्चनु पर्ला। सामान्य काममा धन र श्रम खर्चनु पर्ला। पहिला बिग्रिएका काममा दोहोर्याएर प्रयत्न गर्दा फाइदा उठाउन सकिनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको हडबडले काम बिग्रिनेछ भने धैर्य एवं मेहनतले मनज्ञ आम्दानी दिलाउनेछ। अतिथिका रूपमा सम्मान प्राप्त होला। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा जागाउनेछ। वाद विवादबाट जोगिने प्रयत्न गर्नुहोला। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई रकम तथा भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। नयाँ योजना शुभारम्भ गर्ने समय छ। फजुल खर्च भने बढ्न सक्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको समय तालिका नमिल्दा योजना अधुरै रहनेछन्। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। अध्ययनमा कमजोरी अनुभूति हुनेछ भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। परिस्थितिवश आँटेका काम रोकिन सक्छ। नयाँ काम प्रारम्भ गर्ने समय प्रतीक्षा गर्नुहोला। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको समयमा आलस्य गर्दा दुःख पाइनेछ। बेसुरमा बोल्ने बानीले काम बिग्रने अवस्था आउन सक्छ। साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुने देखिन्छ।
अरूको फाइदाका लागि उपयोग भइएला। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। अरूको सुझावमा भर नपर्नुहोला। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने परिस्थिति आउन सक्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूको नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। उद्योग र व्यापारमा फाइदा हुनेछ, तर अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ला, तापनि मेहनतले अवसर दिलाउनेछ। कर्मको उचित प्रतिफल पाइने हुँदा राम्रै धन आर्जन हुनेछ। अग्रजहरूको मार्गदर्शन लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको आत्तिने बानीले काम बिग्रनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा परिने सम्भावना छ। स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। ईर्ष्या गर्नेहरूले पनि सताउनेछन्। पहिलेकै काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। अध्ययनमा समय दिन नसकिएला। धनु राशि। धनु राशिका व्यक्तिहरूको आफन्तको साथले उत्साह जगाउनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ हुनेछ। समय फुर्सदिलो रहनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रतिष्ठा मान सम्मान पाइनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रेम र मित्रताको बन्धन कसिनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूले मेहनत गर्दा नयाँ काम फेला पर्नेछ। कृषि, पशुपालन आदिमा फाइदा हुने समय छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। अचल चल धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूले प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ, तर पहिलेका कमजोरी बाहिर आउनाले काममा समस्या पर्न सक्छ। तापनि विभिन्न अवसरले पछ्याउनेछन्। मेहनत गर्दा भविष्यका लागि जग बसाउने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा व्यवसायमा विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउन सकिनेछ। हस्त मित्रहरू, तपाईहरूलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्छ? मन परेमा लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।